हेलो नमस्ते सबैजनालाई, अझ फेरि स्वागत छ हाम्रो च्यानल इन्स्टिट्युट अफ लर्निङमा। र अहिलेसम्मको हाम्रो पढ्दै आएको लेक्चरमा हामीले एमसिक्युजको सिरिजहरू हेरिरहेछौँ रिगार्डिङ वर्क एनर्जी एन्ड पावरको सेसनहरूमा है त। र योभन्दा अगाडि चाहिँ हामीले एउटा सेसन कम्प्लिट गरिसकेको छौँ है। त्यसको अब क्वेसन अलि बढी भएको थियो, तर एउटा पनि टपिक चाहिँ मैले छोडेको छैन यहाँ, किनकि यही एमसिक्युजले थाहा हुन्छ क्या हाम्रो कन्सेप्ट कतिको बलियो भएको छ भनेर कुनै पनि एउटा पर्टिकुलर टपिकमा है त। त्यसो भए क्वेसनहरू एकदम बेसिकदेखि लिएर अलि एडभान्ससम्म पनि क्वेसन रहेका छन् यसमा, र त्यही सिरिजमा एउटा सेसन हाम्रो कम्प्लिट भइसकेको छ है। आज चाहिँ रिमेनिङ क्वेसनहरू गरेर आज चाहिँ एमसिक्यू सिरिजको लास्ट लेक्चर होला है त। ल त्यसो भए ढिला नगरिकन हाम्रो क्वेसनतर्फ लागौँ है त। के भन्छ, the graph of kinetic energy K of a body versus velocity v is represented as भन्छ। अब तिमीले ग्राफसँग डिल गर्नु पर्यो है। ग्राफसँग डिल गर्नलाई मैले योभन्दा अगाडि ट्रिक्सहरू र यस काइनेमेटिक्समा मैले भनिसकेको छु, र कसैले त्यो लेक्चर हेरेको छैन भने हेरिहाल्नु, नभए कहीँबाट पनि हेरेर आएको छौ भनेपछि एउटा कुरा थाहा होला, काइनेमेटिक्समा त होइन कि सिम्पल म्याथमेटिक्समा पनि एउटा कुरा थाहा होला, जब y equals to mx plus c लेख्छौ, यो हुन्छ तिम्रो स्ट्रेट लाइनको इक्वेसन, करेक्ट? देखिन्छ कि y equals to mx plus c, यसरी स्क्वायर भएछ, y equal to mx plus c। यहाँ हेर त पावर 1 1 छ भनेपछि यो तिम्रो सिम्पल हुन्थ्यो यो स्ट्रेट लाइनको इक्वेसन, करेक्ट हो कि होइन? तर जस्तो कहीँ पनि यदि तिम्रो स्क्वायरको टर्म्समा यदि कुनै इक्वेसन आयो भने, जस्तो इक्जाम्पलको लागि हामीले प्याराबोलाको जस्तो इक्वेसन कुनै पनि जस्तो तिमीहरूको टर्महरू डिग्रीको, यसलाई भन्छ डिग्री। यदि कुनै जुन डिग्री भनेको इक्वेसनमा रहेको टर्म्सहरूको सबभन्दा हाइएस्ट पावर कति छ, टर्म्स भन्नाले यो सीको पावर यदि तिमीले क्युबमा राखिदियो भने यसलाई तिमी थर्ड डिग्री पोलिनोमियल भन्न पाउँदैन। किन पाउँदैन भन्दाखेरि तिम्रो जो यो भेरिएबल छ नि, भेरिएबल भन्नुको मतलब एउटाको भ्यालु चेन्ज हुँदाखेरि अर्को भ्यालु चेन्ज हुने, किनकि सी त कन्सटेन्ट हो, सी कन्सटेन्ट हो, तर एक्स र वाइ त भेरिएबल छ नि हो। यिनीहरूको यदि पावरमा यदि 1 छ भने सिङ्गल डिग्री, 2 छ भने डबल डिग्री, त्यसरी थर्ड डिग्री फोर्थ डिग्री यसरी बढ्दै जाने हो क्या है, सेकेन्ड डिग्री भनेको। र तिमीहरूलाई जस्तो हाम्रो यहाँ काइनेटिक एनर्जीको यदि मैले इक्वेसन लेख्छु भनेपछि के हुन्छ, के इक्वल टु, अब यहाँ के यसमा के लेख्नु र हाफ एमभी स्क्वायर हुन्छ कि हुँदैन? त्यसो भए यहाँ हेर त यो भी छ, यो भी त चेन्ज हुने क्वान्टिटी हो कि होइन? त्यसो भए यो यति कुरा दिमागमा राख कि यो काइनेटिक एनर्जीको जो ग्राफ छ नि, यो काहीँ न काहीँ सेकेन्ड डिग्री इक्वेसनसँग हुने। जस्तो यहाँ हेर हाफ कन्सटेन्ट भइहाल्यो, यो मास पनि कन्सटेन्ट भइहाल्यो, तर भेलोसिटी त चेन्ज हुनसक्छ हो कि होइन? भेलोसिटी जबसम्म चेन्ज हुँदैन तबसम्म काइनेटिक एनर्जी चेन्ज हुँदैन, र जबसम्म काइनेटिक एनर्जी चेन्ज हुँदैन तबसम्म त वर्क डनै हुँदैन, बुझ्यो? त्यसो भए मैले के भन्न सक्छु, K directly proportional to V square. यी दुइटालाई हटाइदियो भने यिनीहरूलाई कन्सटेन्ट क्वान्टिटी मान, हाफ र हामीलाई कन्सटेन्ट क्वान्टिटी मान्नु कि कन्सटेन्टै हुनेहरू। त्यसो भए K directly proportional to half A sorry V स्क्वायरको equation छ भने चाहिँ यहाँ एउटा कुरा दिमागमा राख, यहाँ तिम्रो स्ट्रेट लाइनको इक्वेसन हुनै सक्दैन। त्यसो भए अप्सन ए त सिधै रङ भइहाल्यो, अप्सन डी त हेर्नु पनि पर्दैन किनकि कन्सटेन्ट भनिरहेको छ, भेलोसिटीसँग के त कन्सटेन्ट कुनै हालतमा छैन। त्यसो भए यो पनि क्रस गर्नु परिहाल्यो। अब तिम्रो कुरा रह्यो यो अप्सन बी कि सी भनेर। पहिला अप्सन गलत अप्सनको हटाउन सिक है। अब यहाँ त हेर्ने साथ थाहा हुन लाग्छ, किनकि काइनेटिक एनर्जीको जो इक्वेसन छ त सेकेन्ड डिग्रीसँग प्रोपोर्सनलमा छ। यदि फर्स्ट डिग्री सरी डिग्री 1 भएकोसँग प्रोपोर्सनलमा हुन्थ्यो भने चाहिँ हामीले सोच्न सक्थ्यौँ कि ए र डी पनि हुनसक्छ भनेर, तर यो त हुनै सक्दैन, त्यसैले काटिदियो। त्यसो भए बच्यो बी र सी। ओके, त्यसो भए बी र सीमा डिल गर्दाखेरि एउटा कुरा हेर त, तिम्रो यहाँ हेर, तिम्रो यो कन्डिसनमा के छ भन्दाखेरि यहाँ हेर स्लोप बिस्तारै एउटा स्लोप थियो सुरुमा, यहाँ हेर है, यो पोइन्टमा हेर त, यो पोइन्टमा स्लोप अलि यस्तो छ, स्लोप निकाल्न त आउँछ नि, यसलाई एउटा टेन्जेन्ट खिच ल, यसलाई यस्तो टेन्जेन्ट छ, टेन्जेन्ट घट्दै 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 जान लाग्छ हो कि होइन? तर यो इक्वेसनमा हेर त भी स्क्वायरसँग प्रोपोर्सनल छ अरे, तर यस्तो कुनै पनि हामीलाई जानकारी दिएको छ र यहाँ कि स्लोप यसरी घट्दै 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 जाला भनेर?
यदि घट्दा घट्दै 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 जानु भनेपछि यहाँ अगाडि माइनसको साइन जस्तो के हुनु पर्थ्यो, किनकि स्लोप प्लस छ, प्लस यदि यहाँ प्लस छ भने त स्लोप कन्टिन्युसली इन्क्रिज भइरहेको छ भन्ने कुरा बुझिन्छ। त्यसो भए त यो बी पनि भएन, एउटै अप्सन बच्यो सी। र हुन पनि हो, एउटा त प्याराबोलिक नेचरको बन्छ यस्तोहरू त, यसलाई यही त हो प्याराबोला। अब यसलाई मैले यताबाट कम्प्लिट गरिदिएँ भने यो प्याराबोला हुन्थ्यो कि हुन्थेन? हुन्थ्यो नि। त्यसो भए यो अप्सन सी मात्रै करेक्ट भयो। बुझ्यो? स्क्रिनसट लिइहाल्यो यसको। ल अर्को क्वेसनमा जाउँ है त। ल अर्को एउटा ग्राफिकल क्वेसन नै आयो। यसमा एउटा ग्राफ दिएको छ हामीलाई, जुलमा दियो भने चाहिँ पक्कै पनि यसले के भन्न खोजेको छ, एकछिन है। यो क्वेसन यस्तो थियो, क्वेसन यस्तो थियो। अब यहाँ एक्ज्याक्टली पोइन्टको थियो, म अलि बिर्सिएँ। यस्तो क्वेसन थियो, यो तिम्रो 8 मिटरदेखि 16 मिटरसम्मको जो ग्राफ छ नि, यो ग्राफमा यहाँदेखि यहाँसम्म यति डिस्प्लेसमेन्ट हुन्जेलसम्म यसले वर्क डन कति गर्यो भन्ने यस्तो क्वेसन थियो है। यो क्वेसन अब त्यसैको अनुसार यो सोल्युसन दिएको छ। क्वेसन चाहिँ टाइप भएन, तर क्वेसन यस्तो थियो, यस्तो 8 मिटरदेखि 16 मिटर जान्जेलसम्म यो फोर्सले गर्दाखेरि कति वर्क डन भयो भन्ने क्वेसन थियो। क्वेसन यता आधा मात्र यत्तिकै आएर रहेछ, कोही छैन, यसलाई सल्भ गरौँ है त। अप्ठ्यारो केही पनि छैन यो क्वेसनमा। यो क्वेसन यस्ता क्वेसनहरू तिमीहरूको एमसिक्यू र प्लस तिम्रो कम्पिटेटिभ इक्जामहरू पनि एकदमै सोध्न मिल्ने क्वेसन हो है, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, ध्यान दिएर हेर। ल हेर, तिमीहरूलाई वर्क डन भनेको सबैलाई फर्मुला थाहा छ, W equal to force into displacement, सबभन्दा सजिलो फोर्स इन्टु डिस्प्लेसमेन्ट। त्यसो भए यहाँ हेर त, फोर्स यता छ, डिस्प्लेसमेन्ट यता छ। यदि यिन दुईटाको प्रोडक्ट मैले निकाल्नु पर्ने हो भनेपछि, यदि मैले यहाँ प्रोडक्ट निकाल्नु पर्ने भनेपछि के बुझ्नु पर्यो, मैले यहाँ यिनीहरूको एरिया जो छ नि यसको एरिया निकाल्नु पर्ने हो भन्ने कुरा बुझ्नु। फर्स्ट थिङ तिम्रो दिमागमा आउनु पर्यो कि एफ र डी को यदि मलाई फोर्स र डिस्प्लेसमेन्टको यदि मलाई कुनै पनि कर्भ दिन्छ भनेपछि मैले त्यति बेला वर्क डन निकाल्नु छ भनेपछि मैले त्यहाँ एरिया अन्डर the curve निकाल्नुपर्छ। के निकाल्नुपर्छ? एरिया अन्डर the curve है त। त्यसो भए यो एरिया मलाई चाहियो, 8 देखि 16 सम्म मलाई टोटल यो एरिया चाहियो। अब यस्तो क्वेसनहरूमा यहाँ हेर त, अब यहाँ हेर त, यो जो ब्ल्याक लाइनलाई यदि मैले यसरी ट्रेस गर्छु भनेपछि यो न त स्क्वायर हो, न त रेक्ट्याङ्गल हो, न त ट्रायङ्गल हो, के मान्ने त यसलाई? अब यस्तो क्वेसनहरूमा तिमीहरूले के भन्छ भन्दाखेरि एउटा टर्म युज गर्छ एप्रोक्सिमेट भ्यालु निकाल भनेर, किनकि एक्ज्याक्टली त तिमीहरू निकाल्न सक्दैनौ नि यो। अब के मान्ने त यसलाई? कि त तिमीले यहाँनिरदेखि यति वर्क डन निकाल्नु पऱ्यो, फेरि यति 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 गर्दा गर्दा सबलाई जोडेर निकाल्नु पऱ्यो, त्यति एक नम्बरको लागि कतै झन्झट गर्छौ है। त्यसो भए यस्तो क्वेसनहरूको लागि गर्नको लागि एउटा ट्रिक छ, टेक्निक छ। तिम्रो यहाँ हेर्दा यो मैले यति पहिला मैले ग्राफ ड्र गरेँ, यो पुरै मैले ग्राफ ड्र गरेँ, यति ग्राफ ड्र गर्दा यति यो पुरै ग्राफबाट यदि मैले माथिको पोर्सनलाई केही गरी माइनस गरिदिएँ या हटाउन सकेँ भनेपछि मैले यति जो यो पोर्सन छ नि यो पोर्सनको मैले एरिया पाउँछु, पाउँछु कि पाउँदैन? यो पुरै रेक्ट्याङ्गलबाट यदि मैले माथिको पोर्सन हटाइदिएँ भने चाहिँ यति त म पाउँछु है। त्यसैले यहाँ टर्म युज गर्छ एप्रोक्सिमेट, किनभने माथिको पनि युज गर्न छ भने यो तिम्रो टोटल ट्रायङ्गल त बन्दैन, तर लगभग लगभग ट्रायङ्गल बन्न सक्छ भन्ने एउटा एप्रोक्सिमेट आइडिया चाहिँ निकाल्न सकिन्छ। कुरो बुझ्यो? बुझ्यो कि बुझेन? ल है त। त्यसो भए यो टोटल रेक्ट्याङ्गलको एरिया कति छ पुरैको अहिले? यहाँ हेर त माथिको जो यो कोअर्डिनेट्स छ वाइ एक्सिसमा हेर त, वाइ एक्सिसमा तिम्रो देखिन्छ कि देखिन्न? वाइ एक्सिसमा हेर त तिम्रो यो 6 छ ल है त। वाइ एक्सिसमा हेर त तिम्रो यो 6 छ, वाइ एक्सिसमा तिम्रो यहाँ 6 छ र यतातिर छ तिम्रो कति हो? यो भनेको तिम्रो यो तिम्रो लम्बाइ यो तिम्रो 6 छ र यो तिम्रो चौडाइ कति छ, यसलाई सरी अब नेपालीमा भने ब्रेथ र विड्थ, यो तिम्रो विड्थ भयो, यो तिम्रो ब्रेथ कति छ, यहाँ लेन्थ भन, यसलाई लेन्थ यो ब्रेथ, यो लेन्थ कति छ 16 माइनस 8, 8 मिटर भयो होइन। त्यसो भए 8 भयो। त्यसो भए यो टोटल एरिया कति भयो, 8 इन्टु 6 48 लेख्न पाउँछु। मैले टोटललाई A1 भने होइन ठुलो वाला रेक्ट्याङ्गलको लागि, या म यसलाई AR भनेको रेक्ट्याङ्गल है। त्यसो भए यो कति भयो, 8 6 जा 48, 8 6 जा 48। त्यो रेक्ट्याङ्गल कति आयो 48। अब मैले यो रेक्ट्याङ्गलबाट मैले के घटाउनु पर्ने हो, ट्रायङ्गलको एरिया है त। त्यसो भए यहाँ हेर त, यो ट्रायङ्गल जो छ यो लगभग लगभग अब एप्रोक्सिमेट ट्रायङ्गल त छैन, तर अब मैले यसलाई यहाँ हेर त, मैले यसलाई एक्ज्याक्टली ट्रेस गर्न खोज्यो भनेपछि, अलिअलि मिल्दो जुल्दो तिम्रो यहाँनिर कहाँनिर आइपुग्ला त। अब यहाँ हेर, जान त यहाँ तल पनि जान्छ, तल लगेर जोड्दाखेरि फेरि अलिअलि यहाँनिर कर्भ आए जस्तो देख्यो कि देखेन, यहाँनिर हेर, यहाँनिरबाट तिमीले यो पोइन्टमा यहाँनिरसम्म ल्यायो भनेपछि तिम्रो ठिक छ, अलिअलि ट्रायङ्गल जस्तो आयो। तर अब कतिको दिमागमा लाग्न लाग्यो होला कि सर तल किनसम्म किन ल्याउन पाएन। अब यहाँ तलबाट ल्याउने भने जस्तो यहाँनिरसम्म त अलिअलि स्ट्रेट लाइन जस्तो देखियो कि देखेन, अलिअलि देखियो, तर तल ल्याउने भने जस्तो हेर त अलिअलि त यो कर्भ जस्तो ट्रेस गरेँ कि गरेन। अब यहाँनिर 1 हुने हो, यहाँ माथिकोमा 2 हुने हो, हो कि होइन। त्यसो भए यहाँ तल यहाँनिरसम्म ल्याउँदाखेरि अलिअलि कर्भ जस्तो ट्रेस देखियो, तर मैले यहाँबाट अलि ट्रायङ्गल जस्तै तान्न खोजेँ भनेपछि चाहिँ मलाई यो अलिअलि ट्रायङ्गल जस्तो देख्न लाग्यो है त। त्यसो भए म तल नगरेर मेरो माथितिर हुन्छ। त्यसो भए यहाँनिरको जो यो पोइन्ट छ मैले यहाँनिरसम्म ट्रेस गर्छु भनेपछि यो पोइन्ट भनेको कति भयो तिम्रो 1 2, यो 2 भयो है। त्यसो भए ट्रायङ्गलको एरियाको लागि मैले यो जो हाइट छ यो कति मान्नु पर्यो त, टोटल छ 6, यहाँदेखि यहाँसम्म 6 छ, 6बाट तलबाट 2 घटाइदियो भनेपछि यो 2 भएपछि यो 4 भयो कि भएन। अब हेर त एरिया अफ ट्रायङ्गल त कति हुन्छ, हाफ इन्टु बी इन्टु एच। त्यसो भए यो बी भनेको बेस हो कि होइन, बेस भनेको माथिको बेस कति छ 8, हाइट कति छ 4। त्यसो भए 2 2 4 जा 8, 4 4 जा 16 यो भयो। अब मलाई चाहिएको के हो, एरिया अफ यो तलको पार्टिसन चाहियो कि होइन, यो हो, यो एरिया चाहियो नि त मलाई त खासमा। त्यसो भए मैले के गर्नु पर्यो, area of rectangle minus area of triangle गर्दाखेरि कति आयो, 48 minus 16 equal to 32 joule आयो। यस्तो कुनै अप्सन छ र? Option C correct. ल स्क्रिनसट लिएर I have asked Yuvraj sir. है त। यस्तो क्वेसनहरूमा गाह्रो त केही पनि छैन हेर है, तर अलिकति सोच्नुपर्ने हो कि यहाँ एरियाको खेल हो है। तिमीलाई टोटल चाहिएको थियो तलको एरिया, तर तलको एरिया सिधै निकाल्न सक्ने कन्डिसन छैन है। अब कतिले भन्ला कि सर यसलाई एप्रोक्सिमेट ट्रायङ्गल मानेर पनि सल्भ गर्न सकिन्थ्यो कि सकिन्थेन भन्दाखेरि अलिक नमिल्ला है, किनभने तिमीले यसलाई एप्रोक्सिमेट ट्रायङ्गल निकाल्दाखेरि हेर त यतातिर जोइन्ट भयो, अब यतातिर जोइन्ट भयो भने चाहिँ तिम्रो यहाँनिरसम्मको मात्रै यहाँ आउने भयो, यो बचेको तलको एरिया के त झन् झन् जटिलो भएन। त्यसो भए हामी के गर्छौँ, हामी यहाँको जो टोटल एरिया छ नि, टोटल एरियाबाट बचेको जो यो माथिको खाली नचाहिने एरिया छ यसलाई चाहिँ हामी घटाइदिन्छौँ, जसले गर्दाखेरि हामीलाई सजिलो हुन्छ र हामी राम्ररी एन्सर निकाल्न सक्छौँ। बुझ्यो? ल स्क्रिनसट लिइसक्यो, ल अब अगाडि बढाउँ है त। ल फेरि ग्राफको क्वेसन आयो, कति रहेछ यहाँ, थोरै छ, अब त्यस्तो गाह्रो छैन, गाह्रो त केही पनि छैन। ल है त, के भन्छ, figure shows the frictional force versus displacement of frictional force versus displacement for a particle in motion. The loss of kinetic energy, work done against friction.
यो अर खै के आयो, यसलाई नेग्लेक्ट गरिदियो। Kinetic energy work done against friction in travelling 0 to 20 meter भन्छ है त। भनेपछि यहाँदेखि यहाँसम्म पुगिन्जेलसम्म फ्रिक्सनल फोर्सले गर्दाखेरि कति वर्क डन भयो भन्ने कुरो हो। फेरि उही कन्सेप्ट आइहाल्यो ल है त। त्यसो भए तिमीले सबभन्दा पहिला के गर्नु पर्यो, तिमीले यहाँ सबैको एरिया निकाल्नु पर्यो। अब कि त एउटा फर्मुला तिमीहरूले अब कति पढ्यो कि पढेन मलाई थाहा भएन है, मतलब पढ्न त सबैले पढेको हो तर याद छ कि छैन भन्ने कुरा, पढ्न सबैले पढेकै हो। ट्रापेजोइडल सेप त सबैलाई याद होला नि, ट्रापेजोइडल सेप यस्तो क्या। ल छोड ट्रापेजोइडल अहिले मारो गोली, फेरि अझै फर्मुला किन याद रटायो भने। ल ट्रायङ्गल रेक्ट्याङ्गलको फर्मुला त याद छ नि, त्यति भइपुग्छ। त्यसो भए म सबै पहिला एरिया अन्डर the curve के के छ ट्रेस गर्छु पहिला है। यो यो र यो तिम्रो कतिवटा यहाँ भयो त, एउटा फिगर 1, फिगर 2, फिगर 3 र फिगर 4, चारैको एरिया तिमीले निकालेर जोडिदियो भनेपछि मजाले एन्सर निकाल्न सकिन्छ। अब मैले अलिकति फास्ट लगेँ है त, किनकि योभन्दा अगाडि मैले धेरै डेप्थमा गएर भनिसकेको छु अनि टाइम मात्रै वेस्ट हुन्छ है खालि। त्यसो भए फिगर नम्बर 1मा हेर त, फिगर नम्बर 1 A1, A1 भनेपछि half into base into height है त। यहाँ बेस कति छ, बेस तिम्रो छ यो तलको होला है त, 0 देखि 5 5, बेस कति छ 5, त्यसो भए हाइट कति छ, हाइट तिम्रो टोटल यहाँ तलदेखि होइन है, यो यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म यो हाइट हो। त्यसो भए यहाँदेखि यहाँसम्म कति भयो तिम्रो, 4 देखि 16सम्म जाँदाखेरि तिम्रो 12 भयो है त यो। त्यसो भए इन्टु 12, त्यसो भए यो कति भयो 2 2 6 12, 6 5 30 है त, 30 भयो, 30 मिटर स्क्वायर। अहिले यहाँ युनिट दिएको छैन, म यसलाई यति छोडिदिन्छु है त। ल मिटर स्क्वायर लेखिदियो त, मिटर यता ल। त्यसो भए A2 को भ्यालु कति भयो, अच्छा रेक्ट्याङ्गल छ यहाँ सिधा सिधा 5 5 इन्टु 4 20 है त, 5 4 जा 20, 20 मिटर स्क्वायर। त्यसो भए A3 को भ्यालु कति भयो, A3 को भ्यालु कति भयो, 5 देखि 20सम्म जाँदाखेरि कति भयो 15 इन्टु अनि तलदेखि माथिसम्म जाँदाखेरि कति भयो, कति छ 16 है। यहाँ गडबड कहाँ भयो भनेको, सरी सरी सरी, एउटा यहाँ मिस्टेक रहेछ, किनकि यहाँ हेर 4 छ 8 छ अनि यहाँ 4 4 डिफ्रेन्समा आइरहेको छ नि, यो 12 हुनुपर्थ्यो है, एक्सट्रिमली सरी, यो 12 हुनुपर्थ्यो। अब मिल्छ है, सरी यहाँ एउटा मिस्टेक भएर रहेछ। त्यसो भए यो 12 देखि 4सम्म यो कति भयो, यो तिम्रो 8 मिटर भयो है त, सुरुदेखि मिस्टेक भयो त्यतिका। ल कोही बात नहीं, यहाँ 8 छ, 2 4 त 8 भइहाल्यो, 4 5 कति भयो 20 मिटर स्क्वायर है त। त्यसो भए 12 छ अनि अर्को एरिया यो भयो यो है त, यो 2 कति भयो, 2 को त ठिकै छ है त, 5 4 जा 20 ठिक छ। अनि यसको चाहिँ 15 इन्टु 12 हुनुपर्ने थियो, यो तिम्रो कति आउँछ 180 आउँछ सायद है त, 180। त्यसो भए कति भयो, अब A4 को पालो है त, A4 को पालो भनेपछि 1/2 इन्टु, अब यहाँ दुईवटा ट्रायङ्गल छ, एउटा यतातिर छ यो ट्रायङ्गल, एउटा अर्कोतिर छ। त्यसो भए म यसलाई हाफ इन्टु 2 गरिदिँदाखेरि दुवैको एरिया आउँछ कि आउँदैन, त्यसो भए हाफ इन्टु 2 गरिदिएँ मैले है। त्यसो भएपछि यहाँदेखि यहाँसम्म 12 देखि 4सम्म 16सम्म जाँदाखेरि यसको हाइट कति भयो 4। त्यसो भए हाइट भनेको 1/2 इन्टु यो 2, यो 2 फेरि कसै अर्को आएन, नत्र यहाँ अगाडिदेखि 2 लेख्दा पुरैले, किनकि दुइटाको चाहियो। हाफ इन्टु बेस, बेस कति छ, बेस कति छ, बेस हाम्रो 10 देखि 20सम्म जाँदाखेरि 10 अनि 4 4 10, एकछिन है एकछिन एकछिन, हाम्रो बेस त यो त 5 हो है, सरी सरी यहाँ 10 भएर रहेछ। ल 5। त्यसो भए यहाँ कति भयो त, 2 2 काटियो, 5 4 चाहिँ 20, अब यिनीहरू सबलाई जोड्दै कति भयो? 180, 20 20 40, 20 60 अनि 60 र 80 240। त्यसो भए टोटल हाम्रो कति भयो त? 240 joule. Option C correct है त। अब कसैले म यो एरिया यति निकाल्न झन्झट नगरेर म अर्को तरिकाले गर्छु भने नि ओके छ। अर्को तरिकामा त त्यस्तो केही त छैन। यहाँ हेर, यसरी एउटा कुनै ट्रायङ्गल र रेक्ट्याङ्गल आपसमा जोडिएको छ भने यो पुरो स्ट्रक्चरलाई भन्छ ट्रेपेजोइड या ट्रेपेजियम है। त्यसो भए यसको निकाल्ने फर्मुला हुन्छ half into sum of parallel sides, sum of parallel sides, यो छिटो यसरी छिटो निक्लिन्छ है, sum of parallel sides into height है त। अब सम अफ प्यारल साइड भनेर कतिको दिमागमा चल्न लाग्यो होला कि सर यतावाला यो, ए सरी तिम्रो यो प्यारल साइड भनेपछि यो कोही माथिको र माथिको यसरी प्यारल साइड नजोड्नु, किनभने यहाँ त तिम्रो एरियाभन्दा बाहिर छ। तर यो केसमा गएर के देख्छौ, तिम्रो दुईवटा प्यारल साइड छ, यो र यो पनि प्यारल छ, यो र यो पनि प्यारल छ, कसलाई लिने है? यहाँ यति कुरा ध्यान राख्नु, यहाँ जस्तो यो यस्तो फिगरलाई मैले यसरी बनाउँछु नि, खासमा बन्ने भनेको यसरी देखिन्छ क्या, ल तिम्रो यस्तो हुन्छ। अब यहाँ हेर, सम अफ प्यारल साइड भनेपछि तिमीले यो वाला प्यारल साइड लिने हो, यो वाला होइन, बुझ्यौ? यो वाला प्यारल साइड लिने, किनकि त्यो वास्तवमा प्यारल साइड त होइन, यो एडजस्ट त गर्दैन खास, यो त हामीले आफ्नो बुझ्नको लागि पो बनाएको त यस्तो छ भनेर, तर खासमा त होइन। तिमीहरूको जो खासमा छ खासमा यिन दुईवटा हो, त्यसो भए यो दुईवटा प्यारल साइड लिने। यो निकाल्दाखेरि जस्तो अब मैले यो केसमा निकाल्दाखेरि कस्तो हुन्छ, half into sum of parallel side बनाएको छ। प्यारल साइड भनेको यहाँदेखि यहाँसम्म तिम्रो, यहाँदेखि यो तलको यो बेस पोइन्टदेखि माथिसम्म तिम्रो कति छ टोटल 16, 16, अनि यो तिम्रो कति छ, यो तिम्रो 12, 16 प्लस 12 इन्टु हाइट कति छ, हाइट भनेपछि अब यो वाला यो हो है तिम्रो हाइट, अब यो 5 सेन्टिमिटर छ, सरी 5 मिटर छ नि, यो हो तिम्रो हाइट। अब त्यसमा इन्टु 5, 16 प्लस 12 कति भयो 28, 28 बाई 2 इन्टु 5, यो भनेको तिम्रो 14 5 70 मिटर स्क्वायर आयो। यति तिम्रो 70 मिटर स्क्वायर आयो। अब इन्टु 2 गरिदिन्छौ 140 भइहाल्छ। यति तिम्रो आयो 140, यहाँदेखि यति यो एरिया मात्रै, यहाँदेखि पुरै यो माथिदेखि तलसम्म यो टोटल एरिया 140। अब यति बचेको जोडिदेऊ, तिम्रो यिन दुइटा जोडेर फेरि 100 आउनु लाग्यो होला, अनि तिम्रो 240 आइहाल्छ है त। यसरी गर्न सकिन्छ। यदि तिमीलाई त्यो अब कसैलाई फर्मुला याद हुन्न, बेसिकबाट जाऊ एकदमै मिलिहाल्छ, नमिल्ने कुनै चान्सै छैन है। तर यदि कसैलाई अब आफ्नो क्यापेबिलिटीमा भरोसा छ भनेपछि चाहिँ यो फर्मुला ज्यादा हुन्छ। यो अप्ठ्यारो त कुनै पनि छैन नि, खालि सम प्यारल साइड त राख्ने हो। प्यारल साइड कुन चाहिँ राख्ने, यो जो हाम्रो एक्चुअली प्यारल छ, जो हाम्रो एक्चुअली त्यहाँ एक्जिस्ट गर्छ। अब किनकि यसरी तिम्रो बनाएको हुन्छ रेक्ट्याङ्गल र ट्रायङ्गल एउटा मिक्स गरेर। अब तिम्रो यो जो छ नि, यो त हामीले आफै एउटा इमेजिनेरी तानेको, यो वास्तवमा त एक्जिस्ट गर्दैन नि। त्यसो भएपछि हाम्रो प्यारल साइड भनेपछि यो वास्तवमा एक्जिस्ट गर्छ, यो यहाँ छ, त्यसो भए दुइटा दिने, बुझ्यो? ल स्क्रिनसट लिएर अगाडि बढौँ। ल बढ्यो है त अगाडि। ल है त अर्को क्वेसनले के भन्छ भन्दाखेरि, in the figure a load box P is pulled up from A to B, the coefficient of friction between load and the inclined plane 0.4, the work done will be. अब यहाँ यस्तो थियो, अप्सनमा अलिकति मिस्टेक भएको हुनाले मैले अप्सन ठिक गरिदिएँ है त। अप्सन ए 15 जुल मात्रै देखाइरहेको होला, खासमा 15 किलो जुल हो या 15,000 जुल, त्यस्तै सबैमा किलो जुल या 1000 थप्नुपर्ने थियो। र अनि सजिलो होला भन्नको लागि मैले यहाँ कस थिटा र साइन थिटाको भ्यालु यसरी निक्लिन्थ्यो भनेर है त। भनेपछि 30 र 50 तिमीहरूलाई दिएकै छ, यो तलको 40 पाइथागोरस थ्योरमबाट निकाल्न सकिहाल्छौ। यो क्वेसनबाट साइन थिटाको भ्यालु कति आउला, पर्पेन्डिकुलर बाई हाइपोटेन्युज, भनेपछि 30 बाई 50 भनेपछि तिम्रो साइन थिटाको भ्यालु 3/5 आयो है त। अब हेर, अब यसको वर्क डनको कुरा गर्दाखेरि यहाँ हेर, तिमीहरूलाई काहीँ पनि यो कुन फोर्सले माथितिर तानेको छ तिमीलाई भनेकै छैन। त्यसो भए एउटा कुरा दिमागमा राख कि तिमीलाई यो फोर्सले गरेको वर्क डन निकाल्ने होइन कि यहाँ फ्रिक्सनल फोर्सले गरेको वर्क डन निकाल्नुपर्ने हो भन्ने कुरा हुन्छ। र अनि अर्को कुरा, एउटा पोइन्ट तल पोइन्टदेखि हाई पोइन्टमा गइरहेको छ भने त्यहाँ केही न केही पोटेन्सियल इनर्जीमा अभियसली चेन्ज आएको होला। त्यसो भए त्यो चेन्ज इन पोटेन्सियल इनर्जी र यो वर्क डन हामीले निकाल्नुपर्ने हो, त्यति कुरा दिमागमा राख पहिला। किनकि यदि यहाँ तिमीलाई भनिदियो भएपछि एउटा फोर्स लागिरहेको थियो, त्यो फोर्सले गरेको पनि वर्क डन निकाल्यो भनेपछि तिमीलाई के गर्नु पर्थ्यो, तिमीले यहाँ यसको एफबिडी बनाएर यसको एउटा कस थिटाको कम्पोनेन्ट यता एमजी कस थिटाको कम्पोनेन्ट, यो माथि नर्मल भइहाल्यो, अनि यो एमजी कस थिटा, यसरी mg sine theta, mg sine theta component यतातिर आउँथ्यो है। त्यसो भए तर यहाँ त त्यस्तो छैन, फ्रिक्सन फोर्स पनि पछाडितिर आउँथ्यो। तर यदि तिमीलाई फोर्स पुरो गरिदियो भए चाहिँ यहाँ तिम्रो एक्सेलरेसनको पनि कुरो आउँथ्यो। फोर्स माथि एमजी साइन थिटा तल, F minus mg sine theta minus FR equals to MA भनेर यसरी हामीले कन्सेप्ट लगाउनु पर्थ्यो। त्यहाँबाट फेरि एक्सेलरेसन निकाल्नु पर्थ्यो, त्यो अलि लामो जान्थ्यो। तर यो क्वेसन, यो एमसीको क्वेसन यहाँ त्यतिसम्म सोध्दैन। त्यसैले यति कुरा दिमागमा राख, तिमीलाई यो फ्रिक्सनल फोर्सले गरेको work done plus gravitational potential energy या ग्रेभिटीले गरेको वर्क डन तिम्रो टोटल जो आउँछ नि त्यही हुन्छ तिम्रो यसको एन्सर। त्यसो भए यो क्वेसनमा वर्क डन बाई ग्रेभिटी पहिला निकालिहाल्नु सबभन्दा सजिलो। एमजिएच हुन्छ सबैलाई थाहा छ, एमजी डेल्टा एच हो, डेल्टा एचको भ्यालु कति छ, तलदेखि माथिसम्म गयो 30, त्यसो भए डेल्टा एचको भ्यालु 30 भयो। एमको भ्यालु कति छ, एम भनेको हाम्रो मास, मास भनेको हाम्रो 50, ग्रेभिटी 10, त्यसो भए डेल्टा एचको भ्यालु कति भयो 30, यो आउँछ तिम्रो 15,000 जुल, करेक्ट। त्यसो भए वर्क डन बाई ग्रेभिटी यो आयो। अब तिमीलाई चाहियो वर्क डन बाई फ्रिक्सन। त्यसो भए वर्क डन बाई फ्रिक्सन निकाल्नको लागि मैले म्यु एन त मेरो फ्रिक्सनल फोर्स भइहाल्यो है, एफआर, त्यसो भए इन्टु डिस्प्लेसमेन्ट कति छ 50, यो 50 यतिकै राखिदियो यसलाई। म्युको भ्यालु कति छ, म्युको भ्यालु मेरो 0.4 छ। नर्मल रियाक्सन एनको भ्यालु कति छ एमजी कस थिटा भनेपछि एमको भ्यालु कति छ 10, जी 10, कस थिटाको भ्यालु कति छ 4/5 भनेपछि यो तिम्रो कति आयो 10.100, यो भनेको 400, ए सरी यो त 50 पो हो है, सरी एम मास त 50 भइहाल्यो, 50 5 5 2 जा 10, 2 4 जा 8, 2 4 जा 8, अनि 8 5 कति भयो 400 भयो। त्यसपछि तिम्रो 400 न्युटन भयो, 400 आयो है त न्युटन नर्मल रियाक्सनको भ्यालु 400 इन्टु 50, यो भनेको तिम्रो कति भयो, यो त तिम्रो 160 भइहाल्यो, 160 16 5 जा 80 भनेपछि यो तिम्रो 8000 जुल आयो। अब दुवैलाई जोडिदियो, 15,000 र 8000 जोड्दाखेरि कति भयो टोटल वर्क डन डिडब्लु चाहियो भनेपछि 15,000 प्लस 8,000 भनेपछि तिम्रो कति भयो, तिम्रो 23,000 जुल भयो कि भएन? यस्तो कुनै अप्सन छ? अप्सन बी है। अब भनिहालेँ एउटा कन्फ्युजन तिमीलाई आउन सक्ने भनेको सर एमजी साइन थिटाको कम्पोनेन्ट हामीले यहाँ किन लिएनौँ भन्दाखेरि यहाँ तिमीलाई एमजी साइन थिटाको कम्पोनेन्ट तब चाहिन्थ्यो जब तिमीले यहाँ जो फोर्सले माथि तानिरहेको छ नि त्यसको हामी यहाँ कुरो गर्थ्यौँ, तर त्यसको यहाँ कुरो गरिएको छैन। यहाँ फोर्स मात्रै भनेको यो केसमा तिम्रो फ्रिक्सनल फोर्स र ग्रेभिटीको फोर्सको मात्रै कुरो गरिरहेको छ। ओके, ल स्क्रिनसट लिएर अगाडि बढाउँ है त, अब अलिक भटाभट गरौँ। ल यो क्वेसन हेर त के भन्छ, a pendulum bob of mass 400 gram is suspended from a thread 1 meter long. It is displaced through an angle of 60 degree from vertical. As in figure, the increase in potential energy from the bob is भन्छ। यहाँ यो पोइन्टमा आउन्जेलसम्म यसको पोटेन्सियल एनर्जीमा कति चेन्ज आयो भन्छ, the increase in potential energy है त। त्यसो पोटेन्सियल एनर्जी थाहा पाउनुको लागि तिम्रो मास सेम छ, जी सेम छ, त्यसो तिमीलाई चाहिएको भनेको एच मात्रै। यो तिम्रो टोटल हाइट कति थियो? टोटल हाइट भनेपछि अब 1 मिटर भनेपछि यो तिम्रो टोटल थियो 1 मिटर। अब तिम्रो यहाँ पुगेन्जेलसम्म तिम्रो यो हाइट कति भयो चाहिँ हामीलाई चाहिएको यो हाइट हो, बुझ्यो? यो हाइट तिम्रो कति आयो त्यो चाहिँ तिमीले निकाल्नु पर्ने थियो है। ल यो तिम्रो धागो छ, यो पनि 1 मिटर हुने हो, यो पनि 1 मिटर हुने हो, नो डाउट। यो तिम्रो 60, यो 90 छ भने यो पनि तिम्रो 30 भइहाल्यो है। ल त्यसो भए यसलाई यति भइहाल्यो, हो यो हामीलाई थाहा छैन, यो हाम्रो एक्स मान्यो यसलाई है त। त्यसो भए अब मलाई एउटा कुरा भन, ग्राभिटेसनल पोटेन्सियल एनर्जी जो हाम्रो छ यो भनेको तिम्रो के भन्छ यसलाई स्टेट फङ्सन हो, यो चाहिँ कहिले पनि पाथमा डिपेन्ड पर्दैन। त्यसो भए यो पाथमा जाओस् चाहे यो स्ट्रेट पाथमा जाओस्, यसको एनर्जी त सेम रहने हो, हो कि होइन? त्यसो भए यो 90 भयो, यो 60 भयो, यो 90 भयो, यो पनि 90 भइहाल्यो, करेक्ट? त्यसो भए यता हेर त, तिम्रो यो जो छ नि यो 30 छ भने यो पनि 30 हुन्छ। अब भन्ल किन, हो कि होइन? सबुत चाहियो। यहाँ हेर, यो तिम्रो 1 मिटर छ, यो पनि तिम्रो 1 मिटर छ। यदि कुनै पनि यस्तो ट्रायङ्गलको दुईवटा यसरी लेन्थहरू बराबर हुन्छन् भनेपछि मैले त्यसको बेस एङ्गलहरू बराबर हुन्छ भन्ने पाउँदैन। यो आइसोसेलिस ट्रायङ्गल जस्तो भयो कि भएन? And the base angles of isosceles triangles are equal है। त्यसो भए यो तिम्रो 1 भयो, यो तिम्रो 1 भयो भनेपछि यिन दुईटाको यो भयो भनेपछि बेस चाहिँ यसको बेस एङ्गलहरू आपसमा बराबर हुनुपर्ने हो। यदि यहाँ हेर त, यो र यो बराबर भएपछि यो एङ्गल र यो एङ्गल बराबर हुनुपर्ने हो, यो पुरै एङ्गल बराबर हुनुपर्ने हो। यो एङ्गललाई मैले वाइ मानिदिएँ है त, है यो पुरैलाई वाइ, यो अहिले तलको छोडिदियो, पुरै वाइ छ, पुरै वाइ। त्यसो भएपछि यो ल यो पुरै वाइ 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 भएपछि यो तिम्रो 90 छ है। या यसरी भन्दा या यति प्रुभ गर्नुभन्दा म सर्टकटमा भन्छु। आइसोसेलिस ट्रायङ्गल छ, आइसोसेलिस ट्रायङ्गल छ भन्ने कुरा थाहा भयो कि भएन? आइसोसेलिस ट्रायङ्गलको यो जो टुप्पो छ नि, यो टुप्पोबाट यदि कुनै पनि एउटा लाइन तान्छौ भने, पर्पेन्डिकुलर हुने गरी तान्छौ भने चाहिँ त्यसले यो जो टपको जो यो पोइन्ट छ नि, यो पोइन्टको जो एङ्गल छ यसलाई ठिक्क दुई भागमा डिभाइड गरिदिन्छ। यसको प्रोपर्टी छ हेर। यदि यस्तै पनि गर्दा बुझिएन भनेपछि चाहिँ अब तिमीले के गरेर निकाल, अब म केही भन्न सक्दैन। नत्र भने यो 60 छ भने तिम्रो यो पनि 60 नै हुने। आइसोसेलिस ट्रायङ्गल छ, आइसोसेलिस ट्रायङ्गलको बेस एङ्गल्सहरू इक्वल हुन्छ कि हुँदैन? त्यसो भए यो 60 भएपछि यो पनि त 60 होला, कुरो बुझ्यो? या यसरी बुझ्छ भनेपछि यसरी बुझ्छ, यिन दुइटा छ, यसको बेस एङ्गलको भयो, यो वाइ छ भनेपछि यो पनि टोटल वाइ नै हुने हो। यति त बुझ्यो, अब म केही गरेन अरू तपाईँले, यो वाइ नै हुने हो। त्यसो भए 2y plus 60 equals 180 मैले लेख्न पाएँ, पाएँ कि पाएन? त्यसो भए यो भएको मैले 120 भयो, 2y equal to 120, 120 भनेपछि y equal to 60 भइहाल्यो। अब त केही कन्फ्युजन छैन, यति त लेख्न पाएँ नि। यदि यो पुरै वाइ छ भने यो पनि वाइ हुने, किनकि बेस एङ्गल बराबर हुन्छ। त्यसो भए यो 30 भएपछि यो पनि 30 भयो, अब त बुझ्यो, यति त बुझिन्छ है। त्यसो भए अगाडि बढाउँ है त। ल अब यहाँ हेर, तिमीलाई चाहिएको कुन हाइट हो? यो एक्स चाहिएको हो है। त्यसो भए यो 1 मिटर छ भनेपछि यो जो तिम्रो लेन्थ छ, यो लेन्थ तिम्रो 1 cos 30 हुने हो भनेपछि तिम्रो यो तिम्रो √3/2 भयो। यति बुझ्यो है। त्यसो भए यो तिम्रो 90 छ, यो तिम्रो 90 छ र यो तिम्रो 30 छ, यो तिम्रो 60 छ। ओके, त्यसो भए अब यहाँ यो एक्सको भ्यालु अब हामीले निकाल्नु पर्यो है। यो एक्सको भ्यालु निकाल्न के गर्न सकिन्छ? अब यो ट्रायङ्गल ल्याएर यो तलको वाला, यसलाई मैले नाम दिन्छु, यसलाई पोइन्ट ए मान, यसलाई पोइन्ट बी मान र यसलाई पोइन्ट सी मान। अब यहाँ हेर त, यो 30 छ नि, यो 30बाट मैले tan 30को भ्यालु निकाल्छु, किनकि अब यहाँ मलाई यस दिएको छैन, म tan 30को भ्यालु निकाल्छु। tan 30 equals to कति हुन्छ? अगाडि जो एक्स छ तिम्रो पर्पेन्डिकुलर एक्स अपन तिम्रो बेस कति छ? बेस भनेको यो वाला माथिको बेस हो कि होइन? त्यसो भए यो माथिको बेस छ, यो माथिको बेस मेरो √3/2 भयो, √3/2। tan 30को भ्यालु कति हुन्छ? tan 30को भ्यालु 1/√3 हुन्छ त्यो है। एकछिन क्यालकुलेटर हेरेँ होला। tan 30को भ्यालु तिम्रो 1/√3। tan 30 भनेको तिम्रो 1/√3 भइहाल्यो, इक्वल टु यो 2 माथि जान्छ होइन त। त्यसो भए 2x/√3 भइहाल्यो। अब त्यहाँबाट एक्स भ्यालु निक्लिहाल्यो, √3 र √3 काट्यो, त्यसो भए एक्स भ्यालु कति आयो? 1/2। एक्सको भ्यालु 1/2 आयो, बुझ्यो? ल एक्सको भ्यालु तिम्रो 1/2 आयो। अब मलाई के चाहिएको छ? Change in potential energy. त्यसो भएपछि म एमजिएच लेख्न सक्छु या एमजी डेल्टा एच लेख्न सक्छु। एमजी डेल्टा एच भनेपछि change in potential energy delta equal to mg delta H. एमको value कति छ?
भनेपछि 0.4 किलोग्राममा भयो है त। 400 ग्राम थियो, 0.4 किलोग्राम इन्टु 10, हाइटमा चेन्ज कति आएको छ? 1/2। त्यसो भए 2 2 5 जा 10, 5 इन्टु 4 भनेपछि तिम्रो 2 जुल आयो। यस्तो कुनै अप्सन छ र? 2.0 जुल, अप्सन बी। ल अप्सन बी। त्यसो भए अब यति बुझ गर, स्क्रिनसट लिइहाल है, अर्को क्वेसनमा लागौँ। ल अर्को के भन्छ, two identical balls A and B are moving towards each other and with velocity +5 and -3 undergoes head on collision, their velocities after collision will be भन्छ। यस्तो कन्सेप्टमा के गर्नु भन्दाखेरि एकअर्कामा तिनीहरूले भेलोसिटी तिनीहरू एक्सचेन्ज हुने हो क्या। यो केसमा हेड अन कोलिजन हुन्छ। हामी यस्तो कोलिजनहरूलाई इलास्टिक कोलिजन भनेर हिट राखेको हुन्छौँ र यस्तो केसेसहरूमा अगाडिदेखि यसरी आउनु लाग्छ, यो तिम्रो +5 भयो, यो तिम्रो -3 भयो। अब हामी कन्सेप्ट के हुन्छ, तिम्रो -3ले यतातिर आइरहेको थियो है त। त्यसो भए यो बी भनेको -3 भयो, ए भनेको +5 भयो। अब तिम्रो ठ्याक्क उल्टिन्छ क्या, यो ए छ यो बी छ भनेपछि यो ए यो बी यसरी जाने हुन भयो हेड अन कोलिजन, सरी यस्तो हेड अन कोलिजन भइसकेपछि लास्टमा फर्केर अपोजिटतिर लाग्ने नि त। यसरी यसरी आइरहेको थियो, कोलिजन भयो, यसरी लाग्यो, बुझ्यो? त्यसो भए head on collision their velocity after collision will be भन्ने। त्यसो भए यो कतातिर लाग्यो, ए को यो भयो, बी को यो भयो, करेक्ट। त्यसो भए बी को कति होला त, बी को +5 अनि ए को -3, यसरी उल्टिनु हो क्या, ठ्याक्कै उल्टिनु। यो कन्सेप्ट यस्तो हो, यो पनि सोध्न मिल्छ है त, 1 नम्बर क्वेसनमा राम्रो क्वेसन छ। ओके, यो विचार उल्टिनु हो ठ्याक्क। बी ए र बी यसरी आइरहेको थिए, यो ए बढी भन +5, यो भनेको -3, यस्तो ठोक्यो, अब उल्टो डाइरेक्सनमा लाग्यो, यो उल्टा जाँदाखेरि -3, यो उल्टा जाँदाखेरि +5। ओके ल अगाडि बढाउँ है त, स्क्रिनसट लिइहाल। ल अब सकिन लाग्यो, ल चाँडो गरौँ अलिकति। The work done by the external forces on a system equals the change in kinetic energy, work energy theorem भन्छ, यता केही भन्नै परेन। अब फोर्स इक्वल टु यति छ on a particle, F is in newton and x is in meter, how much work is done. यति सजिलो। वर्क डन के भन्थ्यो तिम्रो डिडब्लु, यसमा यहाँ एक्स छ भने चाहिँ तिम्रो इन्टिग्रल एफडिएक्स हुन्छ नि त। त्यसो भए फोर्स कति छ तिम्रो 10 प्लस 0.5 x dx। त्यसो भए इन्टिग्रेट गरौँ है त यसलाई। इन्टिग्रेट गर्दाखेरि 10सँग 10सँग एक्स छैन, त्यसो भए यहाँ 10x भयो अनि 0.5 प्लस 0.5 बाई 2 x square भनेपछि यो कति भयो तिम्रो लिमिट, ए लिमिट त राख्नै बिर्सेँ है। लिमिट तिम्रो कहाँदेखि कहाँसम्म छ, एक्स भनेको 0देखि 2सम्म, यो भनेको 0देखि 2सम्म, 10x छ, 10xमा तिम्रो 0देखि 2 भनेपछि एक्सको भ्यालु 0देखि 2सम्म गयो। अनि अर्को तिम्रो कसम्म गयो 0.25 एक्स स्क्वायर भयो नि त, यो त 0.25 एक्सको भ्यालु यो पनि कति भयो, एक्सको भ्यालु 0देखि 2सम्म गयो है। त्यसो भए अब हेर त 0देखि 2सम्म जाँदाखेरि तिम्रो कति भयो 10 2 जा 20 20, किनभने 0 त हुने होइन, अब यहाँ 10 इन्टु 2 नै हुने हो। त्यसो भए 0.25 यो पनि तिम्रो कति भयो, यो तिम्रो स्क्वायर छ है। त्यसो भए 2 को स्क्वायर 4 भनेपछि 0.25 इन्टु 4 कति भयो, 0.25 इन्टु 4 भनेपछि तिम्रो 1 भयो, यो तिम्रो 1 भयो। त्यसो भए आउँछ 21 जुल, अप्सन सी। ओके, एकदम सजिलो क्वेसन। ल छिटो गरेर स्क्रिनसट लिएर है। ल अगाडि बढाउँ है त। र kinetic energy of a body of mass m is E, its linear momentum will be equal to भन्छ। काइनेटिक एनर्जीलाई हामीले कन्भर्ट गर्नु पऱ्यो मोमेन्टममा, अनि मात्र हामीलाई थाहा हुने। त्यसो भए के या ई भनेको छ नि त, kinetic energy E equals to mv square, A sorry half mv square, mv square by 2 है त। त्यसो भए यस कन्डिसनमा यसो गरौँ, म यो 2लाई यता राख्न पाउँछु, 2 E equals to मैले एमभी स्क्वायर लेख्न पाएँ, मैले दुवैतिर मासले मल्टिप्लाई गरिदिएँ। मासले मल्टिप्लाई किन गरेको भन्दाखेरि अब हेर मैले यसलाई मासले मल्टिप्लाई गर्नुको रिजन भनेको के थियो भन्दाखेरि ल हेर, मासले मल्टिप्लाई गर्नुको कारण के थियो भन्दाखेरि मैले यसलाई एम स्क्वायर भी स्क्वायर बनाउनु थियो, एम स्क्वायर भी स्क्वायर बनाउनु थियो। यो गरेर मैले के पाएँ, यो भनेपछि मैले एमभी भनेको मेरो कति भन्थ्यो, यसलाई यसो हेर, एमभीको होल स्क्वायर मैले लेख्न पाएँ कि पाएन? पाएँ है। त्यसो भए मेरो एमभी भनेको के हुन्छ, एमभी भनेको मेरो मोमेन्टम यो त हो पी, त्यसो भए पी स्क्वायर मैले लेख्न पाउँथेँ। त्यसो भए यो 2 एमई भयो, यो पनि 2 एमई भयो है। त्यसो भए अब यहाँबाट मैले momentum P equal to under root 2 ME मैले लेख्न पाएँ। यही हो तिम्रो एन्सर, अप्सन बी है त। अर्को के भन्छ, a bullet of mass 10 gram is fired with velocity 63 meter per second on a block and wood of mass 200 gram at rest, and the bullet strikes inside the wood, the common velocity of the bullet and wood भन्छ। यो भनेको तिम्रो इनलास्टिक कोलिजन भयो, किनभने त्यहाँ भेलोसिटी पुरा एब्जर्ब भइसक्यो, सरी एनर्जी पुरा एब्जर्ब भइसक्यो। त्यसो भएपछि यो कन्डिसनमा तिम्रो कन्जर्भेसन अफ मोमेन्टमको केस लाउनु पऱ्यो। तिम्रो initially 10 gram of mass 63 meter per सेकेन्डको यो थियो भने तिम्रो इनिसियल मोमेन्टम कति भयो? Initial momentum P initial equals to P final. Initial momentum कति छ? इनिसियल मोमेन्टम मेरो छ 10 ग्राम भनेपछि 0.01 इन्टु 63, किनभने मैले केजीमा लानु पऱ्यो नि है, 63 छ। त्यसो भए अब फाइनल तिम्रो टोटल 200 ग्राम र 210 ग्राम, 10 ग्राम जोड्यो भने तिम्रो कति भयो? 210 ग्राम भयो। फाइनल मोमेन्टमको लागि मेरो नेट मास चाहियो कि चाहिएन? नेट मासको लागि मैले के गरेँ, 200 र 10लाई मैले जोडिदिएँ। त्यसो भए टोटल मास कति भयो? 210 ग्राम। 210 ग्रामलाई केजीमा लानको लागि मैले गरेँ अपन 1000, त्यसो भए चाहिँ 0.21 ग्राम भयो। अब दुवैमा कमन भेलोसिटी मलाई थाहा छैन, त्यो कमन भेलोसिटीलाई मलाई चाहिएको, मैले त्यसलाई भिसी मानिदिएँ। अब यो क्वेसनलाई सल्भ गरेर के छ त्यसो 0.01 into 63 0.63 divided by 0.21, यो भनेपछि तिम्रो V common velocity, common velocity तिम्रो कति आइरहेको छ? 3 meter per second. एकदम सजिलो क्वेसन हो, सोध्नु मिल्ने पनि छ। ल स्क्रिनसट लिइहाल्यो यसको। ल अगाडि बढौँ है त। ल यो चाहिँ हाम्रो लास्ट क्वेसन है दुईवटा। के भन्छ, bullet of 0.01 kg fire from a rifle 20 kg the recoil velocity of the rifle will be भन्छ। रिकोइल भेलोसिटी जतिले हिर्कायो त्यतिले पछाडि आउनुपर्ने, किनकि न्युटन थर्ड ल मोसन लागिरहेको छ है त। त्यसो भए फेरि यहाँ त्यही मोमेन्टमको कन्सेप्ट लगाउनु परिहाल्यो। अब कसरी लाउने भन्दाखेरि अब यहाँ इनिसियली तिम्रो टोटल मास कति छ, सरी यहाँ तिम्रो बुलेटको मास जो छ नि, तिम्रो बुलेटको मास कति छ? 0.01 kg into 100 meter per second, यो तिम्रो इनिसियल मोमेन्टम भयो। फाइनल मोमेन्टम यदि तिमीले निकाल्छौ भनेपछि, फाइनल मोमेन्टम तिम्रो निकाल्नु भने तिम्रो रिकोइल भने तिम्रो बुलेट त रिकोइल भएर, रिकोइल भनेको यस्तो क्या, जस्तो गोली हान्दैछौ नि, गोली हान्दाखेरि कहिले पनि यहाँ कन्धानेर लगाएर हान्छ क्या, कहिले पनि पुलिसले कसैले पनि गोली हान्नु पर्दाखेरि, किन भन्दाखेरि तिम्रो न्युटन थर्ड ल मोसनले गर्दाखेरि यसले फोर्स अगाडि एक्जर्ट गर्छ र फोर्स त्यही बुलेटको जो फोर्स हुन्छ नि, जो बारुदले गर्दाखेरि त्यहाँ एकदमै लार्ज एमाउन्ट अफ फोर्स निस्किन्छ, त्यो फोर्सले गर्दाखेरि बन्दुकले अलिकति पछाडितिर हान्छ क्या यसरी, यसलाई भनिन्छ रिकोइल हो। त्यो रिकोइल भेलोसिटी हामीलाई खोजिरहेको। अब त्यसो भए फाइनल मोमेन्टम निकाल्दाखेरि अब त बन्दुक त गोली त निक्लिसक्यो, किनभने यो छुट्टिएको त हाम्रो यो 0.01 हो नि त, यहाँ फेरि प्लस 20 एड गर्ने काम नगर्नु है, यहाँ तिम्रो 0.01 मात्रै हुने हो। र इनिसियल मोमेन्टमको बुलेट बाहिर निक्लिसकेपछि त यो रिकोइल हुने हो नि त। त्यसैले हामीले यहाँ बुलेट र उसको जोड्न मिल्दैन। त्यसो भएपछि चाहिँ अब मैले रिकोइलको भेलोसिटी निकाल्नु छ भने चाहिँ कति होला? अब पछाडि रिकोइल हुँदाखेरि त बन्दुक उछिटेर आउनु, गोली त उछिटेर आउने होइन। त्यसो भए बन्दुक उछिटेर आउँदाखेरि मैले बन्दुकको मात्रै यहाँ सरी यो बन्दुकको मात्रै मैले राइफलको मात्रै मैले यहाँ मास कन्सिडर गर्नु पऱ्यो। त्यसो भए राइफलको मास कति छ? 20 केजी, भेलोसिटी मलाई थाहा छैन, मैले भी मानेँ। त्यसो भए 0.01 इन्टु 100 डिभाइडेड बाई 20 भनेपछि मेरो 0.05 meter per second आयो। यहाँनिर धेरैले गडबड गर्छ है, विचार गर्नु किनभने यो इनइलास्टिक कोलिजन जस्तो केस होइन, यहाँ कोलिजनको केसको कुरो छैन। कसैले फेरि initial momentum equal to final momentum गर्दाखेरि 20 र यो 1 20 केजी र 0.01 केजी जोडिदिन्छन् है, त्यसैलाई इक्वल गरेर फेरि 20 इन्टु भेलोसिटीसँग गर्छन् र लास्टमा गर्दाखेरि 20 20 काटिन्छ अनि 1 मिटर पर सेकेन्ड आउँछ। त्यो पनि अप्सनमा दिएको छ सीमा, हेरेर गडबड हुन्छ कि हुँदैन? त्यसो भए यहाँ एन्सर तिम्रो बी हुन्छ, 0.05 meter per second. Moves with a constant power P, the relation between velocity and time will be भन्छ। यस्तो छ, पावर भनेको तिमीलाई सबैलाई थाहा भएको कुरो हो, work done by time taken है। P equal to work done by time taken, okay. त्यसो भए यो तिम्रो पी डब्लु भनेको तिम्रो फोर्स इन्टु भेलोसिटी, यस्तो फोर्स इन्टु डिस्प्लेसमेन्ट हो, डिस्प्लेसमेन्ट बाई टाइम छ, यो यति त बुझिन्छ होइन त। त्यसो भएपछि यति भएर एस बाई टी भनेको तिम्रो कति भयो? एफ इन्टु भी। एफ भनेको तिम्रो कति भयो? एमए। एलाई मैले डी बाई डिटी लेख्न पाउँछु। अब मैले एलाई डीमा डिटीमा नै कन्भर्ट किन गरेँ भन्दाखेरि मलाई चाहिएको तिम्रो भी र टीको रिलेसन हो, त्यसमा यहाँ डी भी र टी आउनुपर्छ। भी त छ तर मसँग टी त थिएन, त्यसैले मैले यो एक्सेलरेसनलाई चेन्ज गरेर डी बाई डिटी ल्याउनु परेको हो। हरेक चिजको लजिक बुझ्दै जाऊ है त, किन गरेको हो भनेर। किनभने यो म्याथमेटिक्स हो, म्याथमेटिक्समा स्टेप्सहरू धेरै हुन्छ, तर कुन स्टेप गरेर कहाँ पुगिने भन्ने कुरा थाहा हुनुपर्छ, ओके। ल त्यसो भए यो भइहाल्यो। अब हेर त, उताबाट तिमी कन्सटेन्ट टर्मलाई एकातिर लिएर आऊ। यो कन्सटेन्ट तिम्रो पी बाई एम कन्सटेन्ट छ र यो डिटीलाई मैले यता फालिदिएँ र मैले के लेखेँ उतातिर भिडिभी। अब दुवैतिर इन्टिग्रेट गरिदिएँ, इन्टिग्रेट इन्टिग्रेट। यसलाई टाइम यसो यसो सपोज गरेर लिमिट राख्दाखेरि टाइम जिरो हुँदाखेरि भेलोसिटी जिरो थियो, टाइम टी हुँदाखेरि भेलोसिटी भी भयो। त्यसो भए यसैलाई मैले यता लिएर लेख्दाखेरि कस्तो भयो? पी बाई एम कन्सटेन्ट थियो, pressure constant, sorry power constant छ, मास पनि कन्सटेन्ट छ। त्यसो भए डिटीको टी मात्रै भयो र पी बाई एम जस्ताको जस्तै बाहिर आयो, आयो आएन? त्यसो भए यो इक्वल टु कोसँग अब भी हेर त भी स्क्वायर बाई टू भयो। अब जिरोदेखि भी राख्दाखेरि यही कन्डिसन आउने हो। त्यसो भए यो टूलाई यता फालिदेऊ, यो तिम्रो माथि जाँदाखेरि कस्तो भयो? माथि हेर त 2 P by M into T equals to V square भयो। यो कन्सटेन्ट टर्महरूलाई हटाइदियो एकछिनको लागि। यसलाई हटाएर मैले के गरेँ भन्दाखेरि V square directly proportional T लेख्न पाउँछु। मैले इक्वल टु लेखेको छु, प्रोपोर्सनल लेखेको छु, यो मैले ल्याउन पाएँ है त। किन योभन्दा अगाडि पनि तिमीहरूले सानो क्लासहरूमा हेरे होला, जस्तो F directly sorry A directly proportional to F र यहाँ प्रोपोर्सनालिटी कन्सेप्ट हटाउनको लागि न्युटन सेकेन्ड ल अफ मोसनमा तिमीले एफ इन्टु एमए यसरी ए इक्वल टु यतातिर तिमीले मासले मल्टिप्लाई गरिदिन्थ्यौ होइन त, अनि यो तिम्रो एफसँग यसरी जान्थ्यो, यो तिम्रो कन्सेप्ट हो होइन त। यहाँ पनि त्यस्तै हो। त्यसो भए तिम्रो भी हेर त, अब मैले दुवैतिर गर्दाखेरि दुवैतिर स्क्वायर रुट लिइदिएँ भने चाहिँ यो भनेको अन्डर रुट टी आयो, यसलाई तिमीले टीको पावर 1/2 लेख्न पनि पाउँछौ। यस्तो कुनै अप्सन छ? Option A. ल अब यति गरिसकेपछि हाम्रो एमसिक्यू सिरिज यहीँ सकिन्छ है त। योभन्दा बाहेक तिम्रो एमसिक्यूबाट आउने कुनै पनि कन्सेप्ट यस्तो बाँकी राखेको छैन मैले, जस गएर जो यदि तिमीले भएन भने चाहिँ तिमीले एक्जाममा गएर फसोस् भनेर। इभन कम्पिटेटिभ इक्जामहरूको लागि पनि योभन्दा बाहिरको कन्सेप्ट थोरै छ हेर, तर त्यो मैले यहाँ गरायो भने चाहिँ फेरि तिमीले लेक्चरहरू बोर हुने हो। तिमीहरूको एनइबीको इक्जाममा, अहिले त एनइबीको छैन, कलेजको हातमा योभन्दा अप्ठ्यारो त कसैले नसोध्ला है, है त। त्यसो भए यदि कसैले सोधि पनि हाल्यो भने चाहिँ त्यसको कुन कन्सेप्टले सोधेको छ त्यो कन्सेप्ट मलाई कमेन्टमा लेखिदिनु, त्यसको बारेमा पनि हामी डिटेलमा डिस्कस गरौँ। ओके, ल त्यति भन्दै आजको यो लेक्चर र एमसिक्यू सिरिजलाई हामी यही एन्ड गरौँ। अबको आउने टपिकहरूमा चाहिँ हामी सर्ट क्वेसन र न्युमेरिकल्सहरूको बारेमा इनडेप्थमा गएर डिस्कस गर्नेछौँ। त्यसो भए आजको लागि यति नै। हस्त नमस्ते, धन्यवाद, पढ्दै गर्नु है त।